त्यही संस्थामा मैले पनि करिब करिब जीवनका 44 वर्ष बिताएको हो र त्यही संस्थामा बिताएको, त्यही पोस्टमर्टम गर्ने डक्टरहरूलाई पनि पढाइसकेको मान्छे हो।
त्यही संस्थामा बिताउनु भयो।
त्यसो भएको हुनाले पोस्टमर्टम एउटा भयो, अब सुसाइड नोट अर्को भयो, अब ह्याङ्गिङ हो भने त्यो कसैले मारेर झुन्ड्याएको हो कि अथवा आफै झुन्डिएको हो।
सुसाइड नोट
जुन त्यो पर्दा हुन्छ, योनिमा हुने एउटा पर्दा हुन्छ, त्यो इन्ट्याक्ट छ भन्ने कुरो आएको मैले पनि सुनेको, यथार्थ थाहा छैन।
होइन, बाहिर त्यो चाहिँ जस्तो त्यो जाली होइन, त्यो चाहिँ च्यातिएको छैन भन्ने कुरा।
हाइमेन भन्छ त्यसलाई, त्यो चाहिँ टियर होइन, टियर भएको छैन, त्यसमा प्वाल कतै पनि छैन भन्ने कुरा आयो भनेपछि त महिनावारी नै भएको थियो कि थिएन भन्ने कुरा आउँछ। महिनावारी उनलाई भएको थियो कि थिएन भन्ने कुरा त उनको साथीहरूलाई सोद्धा पनि थाहा हुन्छ। त्यो कुरो त्यहाँबाट छुट्टिन्छ। त्यो छुट्टियो र अरू कसैको ह्यान्डराइटिङ चाहिँ हो रहेछ त्यो भने यो मर्डर केस हो, ल रेप होइन भने पनि मर्डर केस हो भन्न सकिन्छ। झुन्ड्याइ अब एउटा तपाईँलाई अझै पनि ठाउँ छ, म यो कुरा भनिदिन्छु, किनभने त्यो सुइसाइड नोट कुनै कुनै आत्महत्या गर्नेहरूले चाहिँ सुइसाइडको नोट छोड्छन्, कसैले छोड्दैनन्। तर मारेर झुन्ड्याउनु पनि त सकिन्छ नि त,
कसले झुन्ड्यायो, कसले झुन्ड्यायो भन्ने कुराहरू त्यसपछि शङ्का मिलेन।
किनभने ह्यान्डराइटिङ मिलेन। अरू कसैले आएर ह्यान्डराइटिङ त्यहाँ राख्छ भने त मारेर झुन्ड्याइसकेपछि राखुन् भन्ने कुरा त शङ्का गर्न पाउँछौँ नि त हामीले। फेरि म प्रोफेसर पनि भइसकेँ, हजारौँ हजारौँको सङ्ख्यामा त डक्टरहरूलाई पढाइ नै सकेँ।
पढाइसक्नुभयो।
र त्यसपछि म
यो 5जनाको टिममा तपाईँको कुनै स्टुडेन्ट या कुनै सहकर्मी या
मेरो स्टुडेन्टहरू त्यहाँ, मेरो स्टुडेन्टहरू प्रायः त अब पोस्टमर्टम गर्ने त सबैतिर मेरै स्टुडेन्टहरू पोस्ट ग्रेजुएटलाई धेरै जस्तो केसमा चाहिँ झुन्डिने भनेपछि रुखमा जान्छन् मान्छे, माथिबाट झुन्डिन्छन्, तर भुइँ छुने हिसाबबाट चाहिँ त्यति झुन्डिँदैनन्। स्पाइनल कर्डलाई चाहिँ प्रेस गरिदिएर सासमा अक्सिजन सप्लाई नभएर स्वाट्टै मान्छे जान्छ क्या, त्यो माथिबाट झ्वाट्टै झुन्डिने बित्तिकै यो विशेष गरी यो रिजनमा उनीहरूले एकदम ध्यान दिएरै हेर्छन् ह्याङ्गिङको केस भएको हुनाले। र अब यसमा त ह्याङ्गिङको मात्रै कुरा रहेन, अब यहाँ चाहिँ बलात्कार नै गरेर झुन्ड्याइएको भन्ने खालको कुरा आएपछि त डक्टरको टिमहरू चाहिँ अझै सिरियस हुन्छ। उस स्कुलको होस्टेलमा बस्नु भनेको त आफ्नो घरमा भन्दा पनि सुरक्षित हो।
सेफ, एकदम सेफ
बरु घरमा हाम्रो गेटमा गार्ड हुँदैन।
हो,
फरेन्सिक मेडिसिनमै स्पेसलिस्ट बन्नेहरू त्यहाँ पढ्छन्, स्पेसलिस्टहरू बन्ने ठाउँ हो त्यो।
त्यहाँ पढ्छन्,
एकदम एक्सपिरियन्स डक्टरहरू हुनुहुन्छ त्यहाँ, विश्वचर्चित डक्टरहरू हुनुहुन्छ, 40-50 हजार भन्दा बेसी मान्छे चिरेका डक्टरहरू पनि त्यहाँ हुनुहुन्छ। त्यो संस्था भनेको चाहिँ त्यस्तो हो। अनि डक्टरहरूले चाहिँ अब केस आइसकेपछि जस्तै अब तुरुन्तै आएको केस हो कि कति दिनपछि आयो भन्ने पनि हेर्नुहुन्छ उहाँहरूले। र यो केसमा चाहिँ एकजना डक्टरले मात्रै चाहिँ पोस्टमर्टम त्यति गर्नुहुन्न। यस्तोमा चाहिँ प्रायः 4-5 जना होल टिम, होल डिपार्टमेन्ट नै रहेर नै सबैले त्यो के के त्यसको स्टेप छ उनीहरूले गर्दैनन् क्या त्यस्तो। त्यो डक्टरहरूलाई चाहिँ त्यो भिडमा आक्रोश आउनु पनि स्वाभाविक छ, किनभने के हो कसो भन्ने कुरो अब सबै बुझेको हुँदैन।
स्वाभाविक छ।
आफन्तजनहरू विश्वस्त हुन सकेनन् भने त्यो स्वाभाविक छ क्या फेरि, किनभने झुन्डिएको देख्नु भएको छ, घुँडा टेकेको देख्नु भएको छ, उहाँहरूलाई आफू नआउँदै कोठा सफा गरिएको भनिएको छ।
आफू नआउँदै कोठा सफा गरिएको छ।
त्यत्रो राष्ट्रिय चासो भएको विषयमा कुनै पनि डक्टरले तलमाथि गर्दैन, बरु झुन्डिएर आफै मरिदिन्छ बरु। एउटा त्यो हाम्रो पनि धर्म, डक्टरहरूको पनि धर्म हुन्छ क्या एउटा। र काठमाडौँमा यहाँ भनेको पोस्टमर्टम गर्ने र टिमले नै गर्ने भनेपछि म चाहिँ विश्वास गर्छु पोस्टमर्टम गर्ने टिमलाई, किनभने मेरै यतापट्टिको डिपार्टमेन्ट मेरो, त्यतापट्टिको डिपार्टमेन्ट फरेन्सिकको छ क्या टिचिङ।
ए तपाईँ आफैले पनि काम गरिसकेको,
मैले त्यता र यता हाम्रो पुरा अब भनौँ न त्यो रिपोर्ट जसलाई दिनुपर्ने उसैलाई मात्रै जान्छ।
प्रहरीले दिएका कारण प्रहरीलाई नै दिने भयो,
जहाँबाट त्यो खोजिएको हो उसको हातमा मात्रै सिलबन्दी गरेर दिनुपर्छ, त्यो सार्वजनिक गर्नै पाइँदैन, त्यो गर्नै मिल्दैन। छानबिन गर, जोसुकै होस् अपराधीलाई कारवाही गर भनेका छन्,
जोसुकै होस्। त्यसै पनि फेरि यो सरकार, यो राज्यमाथि त ठुलो प्रश्न छ नि, जस्तो कञ्चनपुरकी निर्मला पन्तलाई त अहिलेसम्म न्याय दिलाउन सकेका छैनन्, त्यस कारण पनि
दिलाउन सकेका छैनन्। त्यसकारण दोस्रो निर्मला पन्त हुन् कि बन्छिन् कि भन्ने चिन्ता हुनु स्वाभाविक हो। फेरि पब्लिकमा त्यस्तो हुन्छ नि त, तिनको निसाफ नपाएको अहिलेसम्मको स्थितिमा
छ हो, त्यस कारण पनि प्रहरी चुक्दैन होला नि त यो केसमा, होइन?
चुक्दैन। म जबसम्म
तर यो दुईटा कुरा चाहिँ थाहा हुन सक्छ रिपोर्टमा, आफै झुन्डिएको हो या अरूले झुन्ड्याइदियो,
मारेर झुन्ड्याएको र आफै झुन्डिएको त छुट्टिहाल्छ नि।
छुट्टिहाल्छ।
जे भए पनि अपराध गरेको छैन भने सफाइ पाइहालिन्छ, अपराध गरेको भए उम्किन नपाइयोस् भन्ने हाम्रो मान्यता हो।
यो हो अनमोल मिडिया युटुब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
अब तपाईँले डक्टरहरूले के गर्छन् कसो गर्छन् अब भन्ने कुरा गर्नुभयो पोस्टमर्टम सम्बन्धी, किनभने यस्तो केसमा भनिएको छ, रेप पनि भनिएको छ।
हो, यस्तो केसमा एकातर्फ झुन्डिएको भनिएको छ, एकातर्फ चाहिँ रेप पछि हत्या भनिएको छ। हजुर।
धेरै जस्तो केसहरूमा झुन्डिँदाखेरि चाहिँ अब खुट्टा चाहिँ ले भुइँ छोको हुँदैन धेरै जस्तो केसहरूमा चाहिँ।
ए
त्यो पनि अब वस्तुस्थिति केही देखेको छैन, पोस्टमर्टम गरेको देखेको पनि छैन, पोस्टमर्टमको रिपोर्ट पनि छैन। त्यसकारण म यही हो भनेर यो वा त्यो पक्षमा अहिले मैले भन्न मिल्दैन, मेडिकल डक्टर भएको हुनाले।
जस्तो ह्याङ्किङ, जस्तो झुन्डिँदाखेरि नि पासो लगाउँदाखेरि चाहिँ जुन खालको फोटो तस्बिर त आयो नि त शालीनको बाहिर होइन, अब खुट्टा छोइयो भने पनि मान्छे बच्छ भन्ने आम बुझाइ रहेछ होइन, तर मेडिकलको दृष्टिकोणले हेर्दाखेरि
हजुर हजुर हजुर, होइन त्यसो कहिलेकाहीँ होइन, कहिलेकाहीँ त्यो त्यसमा दुई किसिमकै हुन्छ। धेरै जस्तो केसमा चाहिँ झुन्डिने भनेपछि रुखमा जान्छन् मान्छे, माथिबाट झुन्डिन्छन्, तर भुइँ छुने हिसाबबाट चाहिँ त्यति झुन्डिँदैनन्। तर कहिलेकाहीँ त झ्यालैमा पासो लागेर पनि मान्छेहरूको डेथ भएको रेकर्ड छ क्या वर्ल्डमा। त्यसकारण हामीले यो कुरा चाहिँ अब डक्टरहरूकोमा आइसकेपछि चाहिँ अब यो विशेष गरी यो शालिन पोखरेल त्यो नानीको केसमा चाहिँ यो राष्ट्रिय र अन्तर्राष्ट्रिय चासोको विषय बन्यो। यो चितवनको मात्रै कुरा रहेन, यहाँ देशैभरि र संसारभरि रहेका सबै नेपालीहरूमा यो कुरा पुग्यो र चिन्ताको विषय भयो। असुरक्षित पो भयो त के भयो स्कुलको होस्टेल, उस स्कुलको होस्टेलमा बस्नु भनेको त आफ्नो घरमा भन्दा पनि सुरक्षित हो।
सेफ, एकदम सेफ
बरु घरमा हाम्रो गेटमा गार्ड हुँदैन होइन, स्कुलमा त गार्ड हुन्छ।
हो।
भेट्न जानु पर्यो भने कसलाई भेट्न आएको, को भेट्न आयो, कति कति टाइमको लागि सबै नोट हुन्छ।
कति टाइमका लागि हो
घरभन्दा पनि होस्टेल सुरक्षित हुनुपर्ने हो र त्यहाँ होस्टेल चलाउने र जति पनि टिमहरू हुनुहुन्छ, सरहरू म्याडमहरू जति पनि हुनुहुन्छ, उहाँहरू भनेको साक्षात आफ्नो आमा बुवा जस्तै हो। अनि डक्टरहरूले चाहिँ अब केस आइसकेपछि जस्तै अब तुरुन्तै आएको केस हो कि कति दिनपछि आयो भन्ने पनि हेर्नुहुन्छ उहाँहरूले। र यो केसमा चाहिँ एकजना डक्टरले मात्रै चाहिँ पोस्टमर्टम त्यति गर्नुहुन्न। यस्तोमा चाहिँ प्रायः 4-5 जना होल टिम, होल डिपार्टमेन्ट नै रहेर नै सबैले त्यो के के त्यसको स्टेप छ
होइन। बाहिर समाचारमा आएअनुसार चाहिँ त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरू डाक्टर गोपाल चौधरी, डाक्टर युगेन डोल्मा वालुङ सहितका 5 जनाको टिमले चाहिँ, फरेन्सिक विशेषज्ञहरूको टिमले चाहिँ त्यो सब परीक्षण गरेको, त्यसको रिपोर्ट तयार गरेको भन्ने छ।
हो, त्यो चाहिँ फरेन्सिक डिपार्टमेन्टले राम्रो गर्यो। किनभने एकजना मात्रै भइदिएको भए के गरो गरो भनेर पब्लिकमा शङ्का गर्ने ठाउँ पनि हुन्थ्यो कहिलेकाहीँ। भले पोस्टमर्टम गर्ने डक्टरहरूले चाहिँ फेयर जस्तो जे छ त्यही नै गर्ने उनीहरूको धर्म हो र त्यही नै उनीहरूले जे जे फाइन्डिङ छ त्यही नै लेख्नुपर्छ, त्यही नै लेख्छन्।
जस्तो डाक्टर साहब मैले अघि पनि सोधेको थिएँ, जस्तो त्यो यस्तो शवको चाहिँ यो पोस्टमार्टम गर्दाखेरि चाहिँ जस्तो झुन्डिएको अवस्थामा के के कुराहरू तपाईँहरूले हेर्नुहुन्छ खास गरी डाक्टरहरूले?
होइन, झुन्निएको केसमा भए पनि सबै केसमा भए पनि एउटा चाहिँ त्यो स्टेप हुन्छ क्या त्यसको। पहिला के खोल्ने, पहिला टाउको खोल्ने, अनि त्यसपछि मुटु कलेजो खोल्ने, तल पेटको खोल्ने, तल खोल्ने कुरा आयो। अब झुन्निएको भन्ने बित्तिकै यो माथि यो
गर्दन हेर्ने भयो होइन, घाँटी
पहिला अब गर्दनलाई फोकस दिएको हुन्छ। झुन्निँदाखेरि चाहिँ अब भर्टिब्रीले चाहिँ त्यो स्पाइनल कर्डलाई चाहिँ प्रेस गरिदिएर सासमा अक्सिजन सप्लाई नभएर स्वाट्टै मान्छे जान्छ क्या। त्यो माथिबाट झ्वाट्टै झुन्डिने बित्तिकै यो विशेष गरी यो रिजनमा उनीहरूले एकदम ध्यान दिएरै हेर्छन् ह्याङ्गिङको केस भएको हुनाले। र अब यसमा त ह्याङ्गिङको मात्रै कुरा रहेन, अब यहाँ चाहिँ बलात्कार नै गरेर झुन्याइएको भन्ने खालको कुरा आएपछि त डक्टरको टिमहरू चाहिँ अझै सिरियस हुन्छ र रेप हो कि होइन भनेर छुट्याउन सक्छ फरेन्सिक मेडिसिनले। फेरि म प्रोफेसर पनि भइसकेँ, हजारौँ हजारौँको सङ्ख्यामा त डक्टरहरूलाई पढाइ नै सकेँ।
पढाइसक्नुभयो।
र त्यसपछि म
यो 5 जनाको टिममा तपाईँको कुनै स्टुडेन्ट या कुनै सहकर्मी या
मेरो स्टुडेन्टहरू त्यहाँ, मेरो स्टुडेन्टहरू प्रायः त अब पोस्टमर्टम गर्ने त सबैतिर मेरै स्टुडेन्टहरू पोस्ट ग्रेजुएटलाई पनि पढाइसकेको छ होइन।
यो जो मैले नाम लिएँ अघि समाचारमा आएअनुसार,
व्यक्ति विशेषको नाम पनि नखोलौँ।
अर्को एउटा कुरा म भन्छु है त, अहिलेको हाम्रो प्रधानमन्त्रीले त गोर्खाबाट चुनाव जित्नु भएको हो, होइन?
गृहमन्त्रीले पनि
गृहमन्त्रीले पनि अब यो कुरा गृहमन्त्री पनि भनौँ न गोर्खाकै हो।
गोर्खाकै हुन्,
अब कुरो के आयो भने हाम्रो समाजमा हाम्रो एउटा चाहिँ थेगो जस्तो छ क्या, बोलचालको भाषामा न्याय नपाए गोर्खा जानु भन्छ। अब उहाँहरू हुनुहुन्छ गोर्खाको, प्रधानमन्त्रीले त गोर्खालाई पनि चित्त बुझाउनु पर्यो। त्योभन्दा पनि ठुलो कुरो निवास स्थान त हाम्रो प्रधानमन्त्रीज्यूको त चितवनमा छ नि त, चितवनमै भएको हुनाले चितवन त्यहाँ पनि बुझाउनु पर्यो। त्यसकारण यो केसमा तलमाथि हुँदैन क्या यसमा चाहिँ, किनभने सरकारले चाहिँ ध्यानपूर्वक नै हेर्नुपर्छ। र यदि झुन्याइ अब एउटा तपाईँलाई अझै पनि ठाउँ छ, म यो कुरा भनिदिन्छु, किनभने त्यो सुइसाइड नोट कुनै कुनै आत्महत्या गर्नेहरूले चाहिँ सुइसाइडको नोट छोड्छन्, कसैले छोड्दैनन्।
ठिक छ डाक्टर साहब, त्यो हामी नोटमा आउनेछौँ अहिले एकछिनमा।
सुनियो। हजुर
जस्तो यो जुन रिपोर्ट आयो भनेको छ बाहिर, फोरेन्सिक टिमले चाहिँ जुन रिपोर्ट तयार गर्यो पोस्टमार्टमको भन्ने छ, त्यसमा बलात्कार नभएर चाहिँ झुन्डिएर नै मृत्यु भएको हो शालिनको भन्ने कुराहरू बाहिर आइसक्यो होइन।
हजुर हजुर,
अब आधिकारिक रूपमा त्यसको रिपोर्ट लिन चितवन प्रहरी काठमाडौँ आइपुगेको छ भन्ने छ। यहाँबाट रिपोर्ट लगिसकेपछि मात्रै उसले आधिकारिक बोल्ने भन्ने कुरा समाचारमा आएको छ।
त्यतिले पनि पुग्दैन होला त्यति।
अब आफन्तले चाहिँ के भनेको थियो भने डाक्टर साहब, यो चाहिँ मेरो छोरीको शरीरमा जस्तो गालामा पनि चोट थियो, अनि त्यसपछि यौनाङ्गमा समेत आलो खत थियो भनेर उहाँले मिडियामा बोलिसकेको कुरा हो यो होइन।
हजुर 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 हजुर
अनि शरीरमा पनि चोट लागेको थियो भनेको थियो। तर यो टिचिङको जुन टिमले, फोरेन्सिक टिमले जुन पोस्टमार्टम रिपोर्ट जुन बनायो, उसले चाहिँ त्यसमा रिपोर्टमा के पनि इन्क्लुड गरेको छ भने चोटपटक कुनै पनि छैन शरीरमा, खुट्टामा चाहिँ एउटा चोट थियो, त्यो चाहिँ पहिले नै कता कता मेला जाँदाखेरि के गर्दाखेरि चाहिँ चोट लागेको हो भन्ने कुराहरू बाहिर आयो भनेर त्यो रिपोर्टमा छ भनेर समाचारमा आयो होइन।
हजुर हजुर।
अब यसमा चाहिँ आफन्तहरू विश्वस्त हुन सकेन हेर्नुहोस्। आज पनि टिचिङमा चाहिँ तपाईँको बाहिर त्यो गेटै खोलेर चाहिँ प्रदर्शनकारीहरू भित्र गएर चाहिँ रिपोर्ट देखा भनेर
होइन, आफन्तजनहरू विश्वस्त हुन सकेनन् भने त्यो स्वाभाविक छ क्या फेरि, किनभने झुन्निएको देख्नु भएको छ, घुँडा टेकेको देख्नु भएको छ, उहाँहरूलाई आफू नआउँदै कोठा सफा गरिएको भनिएको छ, लुगा भिजाइयो भनिएको छ।
आफू नआउँदै कोठा सफा गरिएको छ भनिएको छ,
अब अनि त्यसकारण फेरि तत्कालै उजुरी नलिएको कुरा आयो।
उजुरी पनि लिइएन तत्काल भनिएको छ।
उजुरी नलिएको कुरामा चाहिँ म त्यो कुरा चाहिँ हुनु हुँदैन, उजुरी चाहिँ लिनुपर्छ भन्ने जहिले पनि हाम्रो मान्यता हो। यो चाहिँ कृष्ण कणेलजीकोमा पनि त्यस्तै भएको थियो र उजुरी नलिएको भन्ने कुरा आएको थियो। जे जस्तो भए पनि अपराध गरेको छैन भने सफाइ पाइहालिन्छ, अपराध गरेको भए उम्किन नपाइयोस् भन्ने हाम्रो मान्यता हो। र काठमाडौँमा यहाँ भनेको पोस्टमर्टम गर्ने र टिमले नै गर्ने भनेपछि म चाहिँ विश्वास गर्छु पोस्टमर्टम गर्ने टिमलाई, किनभने मेरै यतापट्टिको डिपार्टमेन्ट मेरो, त्यतापट्टिको डिपार्टमेन्ट फरेन्सिकको छ क्या टिचिङ।
ए तपाईँ आफैले पनि काम गरिसकेको
मैले त्यता र यता हाम्रो पुरा अब भनौँ न सँगै हो। र त्यहाँ दिनमा 10वटा 12वटा कति कहिलेकाहीँ त त्यो लास पाजेर राखेको हुन्छ, भ्याउँदैनन्, बिहानदेखि बेलुकासम्म रातभरिसम्म पनि खटेका खटै खटेका खटै गरे हुन्छन् त्यहाँ काम गर्ने डक्टरहरू र त्यो उहाँहरूलाई सहयोग गर्ने सहयोगीहरू, र त्यहाँ पुलिस पनि हुन्छन्। फेरि
भनेपछि टिचिङमा जुन खालको यो पोस्टमार्टमको रिपोर्ट तयार भयो त्यसमा शङ्काको ठाउँ छैन।
मलाई चाहिँ शङ्का लाग्दैन, किनभने टिमले गरेको कुरा छ, त्यसै पनि हुन सकिन्छ। टिमले नै गरेन, एउटा व्यक्ति विशेषले नै गर्यो भने पनि त्यस्तो साह्रो त्यो त त्यो
फेरि अब त्यहाँको डाक्टरलाई त्योसँग के लिन देना होइन,
लिन न दिन त्यो उनीहरूले गर्दैनन् क्या त्यस्तो। त्यो डक्टरहरूलाई चाहिँ त्यो भिडमा आक्रोश आउनु पनि स्वाभाविक छ, किनभने के हो कसो भन्ने कुरो अब सबै बुझेको हुँदैन।
स्वाभाविक छ। फेरि
त्यो रिपोर्ट जसलाई दिनुपर्ने उसैलाई मात्रै जान्छ,
प्रहरीले दिएका कारण प्रहरीलाई नै दिने भयो।
जहाँबाट त्यो खोजिएको हो उसको हातमा मात्रै सिलबन्दी गरेर दिनुपर्छ, त्यो सार्वजनिक गर्नै पाइँदैन, त्यो गर्नै मिल्दैन। एउटा त्यो पोस्टमर्टमलाई आधार मान्न सकियो। अब हेरौँ अर्को कुरो उनले एउटा नोट, सानो नोट लेखेको छ, सरी मम्मी सरी ड्याडी भन्ने।
त्यो नोटमा चाहिँ सुसाइड नोटमा अब यसको पनि केन्द्रीय विधि विज्ञान प्रयोगशालामा चाहिँ जाँच गरिने भन्ने कुराहरू भनिएको छ।
संसदीय हजुर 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 हजुर, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला छ, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला छ।
विज्ञान प्रयोगशालामा, विधि विज्ञान प्रयोगशालामा
त्यहाँ गएर त्यहाँ चाहिँ ह्यान्डराइटिङहरू हेर्ने त्यो हुन्छ नि, त्यसको विशेषज्ञहरू हुनुहुन्छ त्यहाँ। त्यहाँ गएर यदि त्यो शालिन पोखरेलको ह्यान्डराइटिङ होइन रहेछ र अरू कसैले चाहिँ अरू कसैको ह्यान्डराइटिङ रहेछ, त्यो कुरो त्यहाँबाट छुटिन्छ। त्यो छुट्यो र अरू कसैको ह्यान्डराइटिङ चाहिँ हो रहेछ त्यो भने यो मर्डर केस हो ल, रेप होइन भने पनि मर्डर केस हो भन्न सकिन्छ।
त्यसपछि त यो पोस्टमार्टममाथि शङ्का गर्न सक्यो। त्यसपछि
पोस्टमार्टममाथि शङ्का गर्न चाहिँ मिलेन, किनभने झुन्निएको उनीहरूले जे देखे त्यही लेखिदिए। तर मारेर झुन्नेहरू पनि त सकिन्छ नि त,
कसले झुन्ड्यायो, कसले झुन्ड्यायो भन्ने कुराहरू त्यसपछि शङ्का मिलेन।
किनभने ह्यान्डराइटिङ मिलेन। अरू कसैले आएर ह्यान्डराइटिङ त्यहाँ राख्छ भने त मारेर झुन्याइसकेपछि राखुन् भन्ने कुरा त शङ्का गर्न पाउँछौँ नि त हामीले, त्यो त पब्लिकले पनि पाउने भयो।
हो
पोस्टमार्टमको रिपोर्टमा हामीले शङ्का गर्न सक्दैनौँ, किनभने त्यो टिचिङ हस्पिटलमा त्यत्रो राष्ट्रिय चासो भएको विषयमा कुनै पनि डक्टरले तलमाथि गर्दैन, बरु झुन्निएर आफै मरिदिन्छ बरु। एउटा त्यो हाम्रो पनि धर्म, डक्टरहरूको पनि धर्म हुन्छ क्या एउटा, त्यो बरु जागिर छोडेर गइदिन्छन्, छोडिदिन्छन्।
बरु जागिरै छोडेर गइदिन्छन्।
फेरि अहिलेको त्यो डक्टरहरू त झन्, उनीहरू त झन् त्यो कुरामा चाहिँ स्ट्रङ टिचिङ हस्पिटल
यङ छन्, युवा छन्, अहिलेको सबै सोसल मिडिया सबैमा अपडेट छन्।
अपडेट छन्, सबै हेरिरहेछन्, सेन्सिटिभ यो कुरा कति सेन्सिटिभ छ बुझेको छ, यसमा चाहिँ तलमाथि गर्दैनन्, जे दिएको त्यही लेख्छन् उनीहरूले। त्यसो भएको हुनाले अनुसन्धानको प्रक्रिया छ नि त। गभर्मेन्टले अनुसन्धानमा ढिलासुस्ती गरेको भए, प्रहरीले अनुसन्धान नथालिदिएको भए होइन, त्यसपछि हामी पनि जाग्छौँ नि, हामी नागरिक भएर हामी पनि बोल्न पाउँछौँ, आफ्नो पेसाभन्दा अरू नागरिक पनि हौँ, हामी बोल्न पाउँछौँ। तर मलाई विश्वास लाग्छ, मलाई के छ भने अब त्यो हेरौँ एकचोटि रिपोर्ट, त्यो रिपोर्टमा फरक ह्यान्डराइटिङ हो, शालिन पोखरेलको ह्यान्डराइटिङ होइन भनिदियो भने चाहिँ कुरो सिरियस भयो।
अब यो रिपोर्ट आज भरेसम्म आउँछ भन्ने कुरा समाचार आइसक्यो होइन, तयार भइसक्यो भन्ने छ।
हजुर हजुर,
अब यो ह्यान्डराइटिङको जुन सुसाइड नोट भनिएको छ त्यसको पनि रिपोर्ट भरे भोलिसम्म तयार हुन्छ भन्ने कुराहरू समाचारमा आइरहेको छ। जस्तो बालिकाको पुरानो नोटहरू मगाइएको छ भन्ने
त्यो त थाहा पाइहालिन्छ नि, त्यो त एकैछिनमा निकालिदिन्छ। त्यो जुन हाम्रो राष्ट्रिय विधि विज्ञान प्रयोगशाला छ, त्यो प्रयोगशालामा त्यसैका विशेषज्ञ डक्टर्सहरू, त्यसैका विशेषज्ञहरू हुनुहुन्छ।
प्रयोगशाला, हजुर,
त्यहाँ म पनि पुगेको ठाउँ हो त्यो।
यो नेपाल प्रहरीकै केन्द्रीय विधि विज्ञान प्रयोगशालामा जाँच हुने भनिएको छ।
नेपाल छ त्यहाँ एकदम कस्ता कस्ता कुराहरू पत्ता लगाइदिन्छन् क्या त्यहाँ। त्यसकारण त्यो ह्यान्डराइटिङ उनको हो कि होइन, उनको ह्यान्डराइटिङ होइन भने त अब मैले चाहिँ खालि यो प्रहरी र इन्भेस्टिगेसनमा इन्भल्भ हुने सम्पूर्ण टिमलाई र सरकारलाई नै ध्यान आकर्षण गराइदिन्छु, कुरा सिरियस भयो नि त। त्यो ह्यान्डराइटिङ, त्यो नोट राखो कसले, ढोका फोरो कसले, झुन्याएको हो कि झुन्निएको हो भन्ने कुरा आयो।
तर डाक्टर साहब यो
त्यसपछि ह्यान्डराइटिङ मिलेन भने चाहिँ कसैले मारेर झुन्याएको पनि हुनसक्छ।
ठिक छ डाक्टर साहब,
कुरा सिरियस छ क्या त्यहाँ।
ठिक छ डाक्टर साहब, यो अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषय, फेरि यो विषयमा हामी किन पनि बहस गर्दैछौँ भने यो कुनै अतिरञ्जित भ्रम या कुनै गलत अफवाहको होइन।
त्यस्तो त गर्नै हुँदैन, त्यो हुँदै हुँदै हुँदैन।
यो किनभने पछिल्लो समय चाहिँ बलात्कारका, त्यसमा पनि बालिका होइन, हत्या, यो अपराधका घटनाहरू बढ्ने र त्यसमा पीडितहरूले चाहिँ रोई कराई नगर्दासम्म न्याय नमिल्ने यो परिपाटी बसेका कारण पनि शालिनको केसमा चाहिँ यो खालको बहस भएको हो होइन।
हजुर हजुर, यो त्यही त। हजुर हजुर
यसमा अब प्रहरीले आफ्नो काम गरिरहेको छ होइन, इन्भेस्टिगेसन गरिरहेको छ, सरकारको ध्यान गरिरहेको छ, बोलिरहेका छन्,
हजुर, प्रहरीले गरेको छ, सरकारको ध्यान गएको छ, सबै दल विशेषका नेताहरूले पनि एकदम एकदम स्ट्रेस दिएरै छानबिन गर, जोसुकै होस् अपराधीलाई कारवाही गर भनेका छन्,
जोसुकै होस्। त्यसै पनि फेरि यो सरकार, यो राज्यमाथि त ठुलो प्रश्न छ नि। जस्तो कञ्चनपुरकी निर्मला पन्तलाई त अहिलेसम्म न्याय दिलाउन सकेका छैनन्, त्यसकारण पनि
दिलाउन सकेका छैनन्। त्यसकारण दोस्रो निर्मला पन्त हुन् कि बन्छिन् कि भन्ने चिन्ता हुनु स्वाभाविक हो। फेरि पब्लिकमा त्यस्तो हुन्छ नि त, तिनको निसाफ नपाएको अहिलेसम्मको स्थितिमा
छ हो, त्यसकारण पनि प्रहरी चुक्दैन होला नि त यो केसमा होइन,
चुक्दैन चुक्दैन। मलाई जहाँसम्म लाग्छ प्रहरी चुक्दैन।
चुक्दैन। र कसैमा
प्रहरीको पनि त आफ्नो इज्जतको कुरा आउँछ।
किन निर्मलाको केसमा त प्रहरीमाथि त मान्छे अहिले पनि औँला ठडाइरहेको छ, सरकारमाथि राज्यमाथि औँला ठडाइरहेको छ, तिमीहरूले अहिलेसम्म चाहिँ अपराधीलाई समात्न नसक्ने
त्यसकारण प्रहरीको अथवा अब सिआइबी अथवा जो जो इन्भल्भ हुनुहुन्छ त्यहाँ इन्भेस्टिगेसनमा, त्यो त एउटा त त्यो सबै टिमको उहाँहरूको पनि त प्रेस्टिजको कुरा आउँछ, उहाँहरूको दक्षता क्षमताको क्रेडिबिलिटीको कुरा आउँछ।
प्रेस्टिजको
कसैले पनि आफ्नो क्रेडिबिलिटी गुमाउन चाहँदैन। त्यसकारण हामीहरूले
फेरि प्रहरी भने त तपाईँको यो राज्यको एउटा महत्त्वपूर्ण अङ्ग,
सबैभन्दा महत्त्वपूर्ण शान्ति सुरक्षा कायम गर्ने निकाय नै सबै ती छन्
त्यसैले चाहिँ विश्वस्त पार्न सकेन भने त
भने त अनि अराजकतामा गइगयो नि मुलुक।
अराजकता गइहाल्यो। अब ठिक छ, त्यो बालिकाले आफैले आत्महत्या गर्यो, या
त्यो आत्महत्या गर्नुपर्ने कारण के पर्यो, यो पनि खोजी नीति हुनुपर्छ।
हो। अब यसमै
उनको त्योभन्दा अगाडिको स्थिति के थियो, साथीभाइहरूसँग कस्ता कुरा गर्छिन्, त्यो अल अफ ए सडन 81 मान्छेलाई त्यस्तो यदि सुइसाइड गरेको भए है, अहिले मैले सुइसाइड र केही भनेको छैन, तर त्यत्तिकै आउँदैन क्या, त्यो के भएको थियो त?
ओहो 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 फेरि अब भर्खर 13 वर्ष पुरा भएर 14 टेकेकी भनिएको छ बालिका होइन।
हजुर हजुर,
अब त्यो बालिकामा चाहिँ म मर्दिन्छु भनेर लाइफप्रति नै त्यो खालको ठुलो डिप्रेस्ड, ठुलो एउटा भनौँ न होइन निराशा,
छ भने त्यस्तो कुराको छनक चाहिँ केही महिना अगाडि अथवा केही इभन वर्षै अगाडि त्यस्तो छनक चाहिँ देखिन्छ।
फेरि त्यसरी सुसाइड गर्ने, हो हो हो,
कसैसँग नबोल्ने, झोक्राएर बस्ने, अलिकति एक्लै एक्लै बस्न रुचाउने अर्कै खालको नेचर हुन्छ।
स्याडनेस मात्रै हुने, दुःखीका कुरा, निराशाका कुराहरू, हरेस खाएका कुराहरू मात्रै गर्ने,
हो, त्यस्तो खालको डिप्रेसनतिर गएको हुन्छन्। डिप्रेसन पनि एउटा यदि झुन्डिने हो भने, झुन्डिएको भए यो डिप्रेसन पनि कज हुन सक्छ,
त्यस पूर्व चाहिँ त्यो लक्षणहरू आउँछन्
त्यस्तो खालको लक्षणहरू चाहिँ देखिन सक्छ।
सक्छ।
त्यसकारण यो चाहिँ अब टिचिङ हस्पिटलको रिपोर्ट त्यस्तो आएको भए मिडियालाईमा मात्रै भर परेर भनेको है, मैले फेरि यो मेरै कुरा हो भन्ने होइन यो।
हो,
त्यस्तो हो भने अब त्यो सुइसाइडल नोट पनि हेरौँ, त्यसबाट के आउँछ। त्यसपछि प्रहरी
तर हामी सहज एउटा अनुमान त गर्न सक्छौँ कि जस्तो अब त्यो उमेर, त्यति क्लास पढेको,
झुन्डिने मर्ने खालको उमेर त होइन त्यो,
अनि त्यहाँसम्म सोच्न सक्ने, त्यो भने त म जीवनलाई नै नोटै लेखेर फेरि म आफ्नो जीवन सिद्ध्याइदिन्छु भन्नका लागि त त्यो त ठुलो सोच चाहिन्छ
अझ नोटै लेखेर त्यही त त्यो विश्वासै लाग्दैन क्या, विश्वासै गर्न सकिँदैन।
होइन। बाहिर आएका कुराहरूमा हामीले बहस गरिरहेको हो,
बाहिर आएका कुरा चाहिँ मैले त्यही मात्रै भनिदिएको हो। ह्याङ्गिङ भन्यो भने ह्याङ्गिङ चाहिँ अब टिचिङ हस्पिटल भनेको चाहिँ अथेन्टिक, एकदम अथेन्टिक संस्था हो क्या।
अथेन्टिक नै हो,
त्यहाँ त फरेन्सिक मेडिसिनमै स्पेसलिस्ट बन्नेहरू त्यहाँ पढ्छन्, स्पेसलिस्टहरू बन्ने ठाउँ हो त्यो।
त्यहाँ पढ्छन्,
एकदम एक्सपिरियन्स डक्टरहरू हुनुहुन्छ त्यहाँ, विश्वचर्चित डक्टरहरू हुनुहुन्छ, 40-50 हजारभन्दा बेसी मान्छे चिरेका डक्टरहरू पनि त्यहाँ हुनुहुन्छ। त्यो संस्था भनेको चाहिँ त्यस्तो हो। त्यही हामीले त्यही संस्थामा मैले पनि करिब करिब जीवनका 44 वर्ष बिताएको हो र त्यही संस्थामा बिताएको, त्यही पोस्टमर्टम गर्ने डक्टरहरूलाई पनि पढाइसकेको मान्छे हो।
त्यही संस्थामा बिताउनु भयो।
त्यसो भएको हुनाले पोस्टमर्टम एउटा भयो, अब सुइसाइड नोट अर्को भयो, अब ह्याङ्गिङ हो भने त्यो कसैले मारेर झुन्ड्याएको हो कि अथवा आफै झुन्डिएको हो, यो कुरोको पनि खोजी नीति हुनुपर्छ।
सुसाइड नोट
यसतर्फ पनि सरकारको ध्यान जाओस् र आफ्ना माताहतका निकायहरूलाई निर्देशन त्यही अनुसार होस्।
यो
तर पुलिस प्रशासन आफैले जान्दछ क्या यो कुरा,
डाक्टर साहब, जस्तो आफैले झुन्डिनु र अरूले मारेर झुन्ड्याइएको त्यो फोरेन्सिक रिपोर्टमा, त्यो पोस्टमार्टममा आउँछ, थाहा हुन्छ,
त्यसमा इन्डिकेसन हुन्छ,
थाहा हुन्छ होइन। जस्तो आफै झुन्डिएको र कसैले मारेर झुन्ड्याएको भन्दा त्यसमा त देखिन्छ होला,
फरक पऱ्यो भने मारेर झुन्ड्याएकोमा अर्कै हुन्छ, आफै झुन्डिएकोमा अर्कै हुन्छ।
आफै झुन्डिएकोमा अर्कै हुन्छ, त्यो चाहिँ हामी रिपोर्टमा थाहा पाउन सक्छौँ।
त्यो रिपोर्ट होइन, मैले रिपोर्ट हेरेको छैन, सोधेको पनि छैन, त्यसकारण त्यो बारेमा म केही भन्नै सक्दिनँ।
ओहो,
जबसम्म
तर यो दुईटा कुरा चाहिँ थाहा हुन सक्छ रिपोर्टमा, आफै झुन्डिएको हो या अरूले झुन्ड्याइदियो,
मारेर झुन्ड्याएको र आफै झुन्डिएको त छुट्टिहाल्छ नि, त्यो छुट्टिन्छ।
छुट्टिहाल्छ। ठिक छ डाक्टर साहब, अब यो थोरै हामी एक मिनटमा सकाउँ। अब एउटा अर्को पनि सोसल मिडियामा बहस मान्छेले कसरी पनि गर्दैछन् भने त्यो बालिका जुन खालको परिवारबाट टाढा बस्नु परेको एउटा पीडा जुन थियो, त्यसले पो कता कता त्यही कुराले पो बालिकालाई अलिकति आफू अभिभावकको माया प्रेमबाट चाहिँ टाढा बस्नु परेको कुराहरू ले गर्दाखेरि पो त्यो तहसम्म चाहिँ नानी पुगे कि भन्ने पनि कतिपयले सोच्दैछन्। तर अब त्यो उमेरले त्यो तहसम्म सोच्छ सक्छ या सक्दैन?
होइन होइन होइन, यस्तो हुन्छ, यस्तो हुन्छ। यो चाहिँ कस्तो हुन्छ भने बच्चाहरू अब बढ्दै जाँदाखेरि अब यो जुन 13, 14, 12, 13, 14, 15 भनौँ न, यो बेलामा चाहिँ उनीहरू चाहिँ अब एउटा प्युबर्टल उसमा जान थाल्छन् होइन, प्युबर्टीतिर हुन जानु पनि थाल्छन्, हर्मोनहरूका इफेक्ट्सहरू पनि हुन्छन्, मान्छेहरू इमोसनल पनि हुन सक्छन् कहिलेकाहीँ, एकदम त्यो इमोसन्सहरू मान्छेको चेन्ज हुन सक्छ। यो कुरा पनि हामीले हेर्नु, 13-14 वर्षको उमेर भनेको चाहिँ अब गर्ल्सहरूमा विशेष गरी अब मेन्स्ट्रुअल पिरियड सुरु हुन थाल्छ, त्यो बेला हर्मोन्सहरू सिक्रिसन हुन्छन्, एस्ट्रोजेन प्रोजेस्टेरोन भन्ने हर्मोन निक्लिन्छ, त्यो हर्मोनको कारणबाट महिनावारीहरू हुन्छ, त्यो बेलामा उनीहरूको इमोसन्सहरू चाहिँ अलिकति फरक हुन सक्छ।
किशोर अवस्था सुरु हुने टाइम
पछि गएर महिनावारी रोकिसकेपछि मेनोपोजल सिन्ड्रोम हुन्छन्, त्यो बेलामा अलिक इरिटेसन हुने, झर्किने, रिसाउने त्यस्तो टाइपको हुन्छ। जुन त्यो पर्दा हुन्छ, योनिमा हुने एउटा पर्दा हुन्छ, त्यो इन्ट्याक्ट छ भन्ने कुरो आएको मैले पनि सुनेको, यथार्थ थाहा छैन।
होइन, बाहिर त्यो चाहिँ जस्तो त्यो जाली होइन, त्यो चाहिँ च्यातिएको छैन भन्ने कुरा
हाइमेन भन्छ त्यसलाई, त्यो चाहिँ टियर होइन, टियर भएको छैन, त्यसमा प्वाल कतै पनि छैन भन्ने कुरा आयो भनेपछि त महिनावारी नै भएको थियो कि थिएन भन्ने कुरा आउँछ। महिनावारी उनलाई भएको थियो कि थिएन भन्ने कुरा त उनको साथीहरूलाई सोद्धा पनि थाहा हुन्छ।
भनेपछि अब यसको टोटल्ली निर्क्यौल हुनका लागि हामीले केही समय चाहिँ
अलिक दिन धैर्य गरौँ, इन्भेस्टिगेसनले के भन्छ, हामीले इन्भेस्टिगेसन चाहिँ एकदम निष्पक्ष हुनु पर्यो। सबैले आफ्नो छातीमा हात राखेर मैले मेरो धर्म पालन गरेको छु भन्ने हिसाबले गर्नु पर्यो। गभर्मेन्टले पनि विशेष विशेष ध्यान दिनु पर्यो र आगामी दिनहरूमा यस्ता घटनाहरू कहिल्यै पनि नघटुन् भनेर के के गर्न सकिन्छ, के के गर्न सकिन्छ। यो अब यो चाहिँ सुइसाइड प्रिभेन्सन भनेर WHO ले एउटा संस्था नै छ क्यार नेपालमा, त्यसले पनि प्रिभेन्सनको लागि अवेरनेसको काम गराइराखेकै होला। गभर्मेन्टले कुन कुन कुरामा ध्यान दिनुपर्ने हो, यी सबै कुरामा ध्यान दिएर यस्ता दुःखद घटनाहरू कहिले सुन्नु पनि नपरोस्।
हस् डाक्टर साहब, यो समय र यो विचार यहाँले राखिदिनु भयो, आफ्ना केही अनुभव साटिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।